नमस्कार दर्शकवृन्द, कोशी नेपाल टिभीको let's talk कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता हर्क। कोशी नेपाल टिभीको let's talk कार्यक्रममा हामी समसामयिक विषयसँग सम्बन्धित रहेर विभिन्न अतिथिज्यूहरूसँग छलफल तथा कुराकानी गर्ने गर्दछौँ र आज हामी कोशी नेपाल टिभीको let's talk कार्यक्रममा समसामयिक विषयसँग सम्बन्धित रहेर एकजना अतिथिज्यूसँग कुराकानी गर्दैछौँ। स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न हुन लागिरहेको यो सन्दर्भमा आज हामी नेकपा एमाले केराबारी गाउँपालिकाको प्रमुख पदका उम्मेद्वार श्री नबिन थापा मगरज्यूसँग कुराकानी गर्दैछौँ। जुन यो केराबारी गाउँपालिकाको वार्ड नम्बर 9 मा एउटा कार्यक्रम सम्पन्न हुन लागिरहेको छ र उक्त कार्यक्रम स्थलमै आएर आज हामी यो कार्यक्रम तयार गरिरहेका छौँ। र सर्वप्रथम त म केराबारी गाउँपालिकाको प्रमुख पदका उम्मेद्वार नबिन थापा मगर, जुन नेकपा एमालेबाट हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नवीनजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै हुनु पर्यो।
अब निर्वाचन आसन्न, जुन यो दोस्रो चरणको निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न हुनको लागि केही दिन मात्र बाँकी रहेको छ। चुनावी प्रचार प्रसारको कार्यक्रम अन्तिम चरणमा लगभग पुगिसकेको होला। यो पटकको निर्वाचनलाई तपाईँले कसरी लिनु भएको छ र निर्वाचनको तयारी यो पटक कस्तो भयो?
धन्यवाद। विगतमा भन्दा अहिले धेरै फरक चुनावको माहौल बनेको छ, किनभने विगतमा केराबारी गाउँपालिका केराबारी गाउँ विकास समितिको रूपमा थियो। अहिले तत्कालीन 10 नम्बर इलाका जस अन्तर्गत केराबारी गाउँ विकास समिति, याङसिला, पार्टी, भोक्टेनी र सिंहदेवी गरेर 5वटा गाविससम्मको एउटा चाहिँ सङ्गठित भएर अहिले चाहिँ केराबारी गाउँपालिका बनेको छ। र बृहत भूगोलको हिसाबले हेर्नुहोस्, विकटताको हिसाबले भन्नुहोस्, हरेक ढङ्गले बृहत र विकट भएको नाताले हामी करिब 2 महिनादेखि जेठ वैशाख 31 गतेको चुनावको टार्गेट गरेर हामीले चाहिँ प्रचार प्रसारलाई तीव्र गतिमा अगाडि बढाएका थियौँ र हिजो मात्रै हामीले घर दैलो कार्यक्रमहरू सम्पन्न गरेका छौँ। आजदेखि हामी विभिन्न टोल बस्तीहरूमा चाहिँ कोण सभाहरू गर्दै गइरहेका छौँ र आगामी असार 11 गतेका दिन चाहिँ हामी केराबारीमा बृहत आमसभा गर्न गइरहेका छौँ, जसको प्रमुख अतिथि हुनुहुन्छ हाम्रा पार्टीका केन्द्रीय कमिटीका सदस्य तथा माननीय सांसद रविन्द्र अधिकारीजी हुनुहुन्छ। अहिले हामी घर दैलो कार्यक्रम सम्पन्न गरिसके पछाडि हामी भेटघाटमा छौँ।
यो जुन तपाईँले पनि भनिसक्नु भएको छ, केराबारी गाउँपालिका विकासको दृष्टिकोणले हेर्ने हो भने निकै पछाडि छ र धेरै जटिलता छन् यहाँ काम गर्नको लागि। त्यस कारणले गर्दाखेरि तपाईँको दृष्टिकोणमा यो जुन विकासको कुराले अनि धेरै कुराले पछाडि परेको यो जुन गाउँपालिका छ, यो गाउँपालिकामा चाहिँ तपाईँ यो पटक स्थानीय तहको निर्वाचनमा उम्मेदवार भइरहँदाखेरि आफू विजय हुनको लागि र यो ठाउँलाई अझ विकसित बनाउनको लागि र समृद्ध बनाउनको लागि तपाईँको चुनावी एजेन्डाहरू अर्थात् जनताहरू समक्ष तपाईँको प्रतिबद्धताहरू कस्ता छन्?
मैले यो स्थानीय निर्वाचनको सन्दर्भमा म आफ्नो उम्मेद्वारको प्रमुख पदको हैसियतले मैले के भन्नुपर्छ भने हाम्रो पार्टीको तर्फबाट स्थानीय घोषणापत्र हामीले जारी गरिसकेका छौँ र उक्त घोषणापत्रमा सबै कुराहरू आगामी 5 वर्षभित्र हामीले त्यहाँ विजय भएर गइसके पछाडि गर्ने काम कर्तव्यहरूको बारेमा सबै कुराहरू उल्लेख भइसकेका छ। तथापि म आफूलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म 2043 सालदेखि वडाध्यक्षको रूपमा तत्कालीन मालेले चाहिँ जलपक्षीय वडाध्यक्षको रूपमा मलाई उभ्याएको थियो र केरारी गाउँ विकास समिति अन्तर्गत वडा नम्बर 1 मा म विजयी प्राप्त भएको मान्छे हुँ। त्यहाँदेखि मैले विकास निर्माणसँग जोडिएर काम गरिरहेको हुँ र 2049को स्थानीय निर्वाचनदेखि 2059सम्म दुई कार्यकाल चाहिँ म तपाईँको जिल्ला विकास समिति मोरङको सदस्य भएर काम गरेको अनुभव मसँग भएको हुनाले र 10 वर्षसम्म मैले यो 5वटा गाविसभित्र पूर्वाधारको विकास गर्नको निमित्त मैले बाटाहरूको उत्तर दक्षिण मोटर बाटाहरू जस्तो केराबारी भोक्टेनी सिंहदेवी मोटर बाटो, बेलबारी यो बेलचौरी हुँदै भोक्टेनी हुँदै माथि सिंहदेवी जोड्ने मोटर बाटो, अनि सुन्दर हरैचाको बाँसबारी डाँगी आँपटार चिउरी भन्ज्याङ हुँदै ओख्रे जाने मोटर बाटो, अनि सिंहदेवीबाट पाटीगाउँ हुँदै कुमाल हुँदै ओख्रे जोड्ने मोटर बाटो, अनि अर्को मोटर बाटो डाँगी दाहाल चोक मुगु अनि लामिटार पाटीगाउँ हुँदै राजारानी जोड्ने मोटर बाटो अहिले तीव्र गतिमा निर्माणाधीन अवस्थामा छ, जसको नेतृत्व केराबारी भोक्टेनी सिंहदेवीको मोटर बाटो नेतृत्व म आफैले आर्थिक वर्ष 56-57देखि सुरु गरेको अहिले तीव्र गतिमा निर्माणाधीन अवस्थामा छ। यति मात्रै होइन, यहाँका अनेक सङ्घ संस्थाहरूसँग जोडिएर मैले काम गरेको छु। चाहे मचेन्द्र उच्च माध्यमिक विद्यालयलाई उच्च माविलाई सम्बन्ध लिने कुरा होस्, चाहे त्यसको बिल्डिङहरू निर्माण गर्ने कुरा होस्, हरेक भौतिक निर्माणदेखि हरेक विकासका अनेक गतिविधिसँग जोडिएर म आफू आइरहेको र यो क्षेत्रमा खास गरिकन यो 5वटा गाउँ विकास समिति, हिजोको 5वटा गाउँ विकास समितिमा चाहिँ हाम्रो पार्टीको चाहिँ टोल टोल वाडा समेत एउटा सङ्गठित ढङ्गले कमिटीहरू निर्माण भएको हुनाले हिजो पनि 48 सालदेखि हामी लगातार 70को संविधान सभाको निर्वाचनसम्म हाम्रा उम्मेदवारहरूले विजय गरेको ठाउँ हो। खालि हामी विडम्बना भन्नुपर्छ, 2064 को पहिलो संविधान सभाको निर्वाचनमा मात्रै हाम्रा उम्मेद्वार थोरै मतले 500 मतले हार्नुभएको थियो। अन्यथा हामीले स्थानीय गाउँ विकास समिति होस्, जिल्ला विकास समिति मोरङ होस् या माननीय सांसद सभासदको निर्वाचन होस् या सांसदको निर्वाचन, हरेक तहको निर्वाचनमा हाम्रो पार्टीको उम्मेद्वारले विजय गरेको ठाउँ भएकोले अहिले पनि हरेक यहाँका जनताहरू हामीप्रति आशा र भरोसाको केन्द्रबिन्दु हाम्रो पार्टीलाई मानेर बस्नुभएको छ। र मैले पनि विगतमा जनप्रतिनिधि भएर काम गरिरहेको अवस्थामा चाहिँ मैले हरेक जनताको समस्यासम्म नजिक भएर काम गरिरहेको हुँदाखेरि मलाई आगामी 5 वर्षमा विजय बनाएर पठाउने कुरामा म निर्धुक्क छु र हाम्रो पार्टी पनि ढुक्क छ। अनि मैले
हजुर, फेरि मैले यही क्रममा जोडेँ र यहाँले जुन आफूले गर्नुभएको काम र पार्टीले गर्नुभएको योगदानको विषयमा कुराकानी गर्नुभयो र यो त पक्कै पनि जनताले मूल्याङ्कन गर्ने नै छन् होला। तर मैले भन्न खोजेको तपाईँलाई चाहिँ यो पटकको स्थानीय तहको निर्वाचनमा चाहिँ तपाईँहरूको चुनावी एजेन्डा र यो गाउँपालिकालाई समृद्ध बनाउनु साथसाथै राजनीतिक दलहरूले नै हो र त्यस कारणले गर्दाखेरि यो पटक चाहिँ यहाँहरूले चाहिँ कस्तो खालको एजेन्डाहरू ल्याउनु भएको छ कि तपाईँ विजयी हुनुभयो भने, अर्थात् तपाईँको उम्मेदवारी के को लागि र तपाईँ यदि विजयी हुनुभयो भने यो गाउँपालिकालाई तपाईँ के कस्ता कुराहरूले चाहिँ अगाडि बढाउनुहुन्छ?
धन्यवाद। मैले अघि नै भने यहाँलाई सबै कुरा मैले व्याख्या गरिरहँदाखेरि समय लाग्न सक्छ, तथापि हामीले घोषणापत्र, स्थानीय घोषणापत्रमा हाम्रो पार्टीको तर्फबाट र म प्रमुख उम्मेद्वार र उपाध्यक्ष उम्मेद्वार कमरेड शान्ति लिम्बूको तर्फबाट पनि हामीले घोषणापत्रमा सबै कुराहरू उल्लेख गरेर गरिसकेका छौँ। तथापि हामीले खास गरिकन यो केराबारी गाउँपालिकालाई सुन्दर, समृद्ध र हरियाली बनाउनको निमित्त हामीले केही योजनाहरू अगाडि सारेका छौँ। खास गरिकन मानिस नभई नहुने मानिसको जीवनस्तर अगाडि बढाउनुको निमित्त चाहिँ हामीलाई मोटर बाटोको आवश्यकता पर्ने र भएको कुरा चाहिँ हामीलाई पहिलो एजेन्डाको रूपमा हामीले सारेका छौँ। र अहिले जो मैले अघि पनि भने जो निर्माणाधीन मोटर बाटोहरू छ त्यसलाई स्तरोन्नति गर्दै कालोपत्र गर्ने कुरा र यो केराबारी गाउँपालिका अन्तर्गत 5वटा वार्डहरूलाई, 10वटा वार्डहरूलाई जोड्ने लिङ्क रोडको रूपमा चाहिँ हामीले रिङ रोड निर्माण गर्ने त्यो पनि हाम्रो उद्देश्य छ। सँगसँगै अब यहाँ खास गरिकन हामीसँग पूर्व पश्चिम चुरेफेदी मोटर बाटो छ। चुरेफेदी मोटर बाटोलाई पनि स्तरोन्नति गर्दै यो चाहिँ पूर्वको काकडबिदा, दमक, मधुमल्ला, लेटाङ हुँदै धरान हुँदै यो काठमाडौँसँग जोडिने जुन मोटर बाटो छ यसलाई पनि हामीले निर्माण गर्ने कुरामा हाम्रो घोषणापत्रमा उल्लेख गरेका छौँ। सँगसँगै खास गरिकन हामीसँग केराबारी गाउँपालिकाको मध्यभागमा रहेको गाउँपालिकादेखि पूर्व पश्चिम रहेका सम्पूर्ण वडाहरूमा चाहिँ पुलहरू निर्माणाधीन अवस्थामा छन् र हाम्रो मुख्य निर्माण गर्नुपर्ने पुल भनेको खदम खोलाको पुल हो। त्यस पछाडि यो भलुवा खोलामा एउटा सानो पुल लगाउनु छ। यो दुईटा पुल हामीले 5 वर्षको कार्यकालभित्र निर्माण गर्ने कुरा गरेका छौँ र हरेक वडापालिकाहरूलाई केराबारी गाउँपालिकासँग नजिक जोडेर विकास निर्माणको कामलाई अगाडि बढाउने कुरा एउटा एजेन्डा उठाएका छौँ भने हामीसँग रहेका प्राकृतिक सम्पदाहरू जुन छन् त्यसलाई वैज्ञानिक ढङ्गबाट चाहिँ व्यवस्थापन गरेर त्यहाँबाट आन्तरिक आम्दानीका बाटाहरू तयार गरेर हामीले जो स्थानीय विकास निर्माणका कामहरू गर्नु छ त्यसलाई पनि अगाडि बढाउनु निमित्त चाहिँ हामीले केराबारी गाउँपालिकाभित्र रहेका विद्यालयहरू छन्, हामीसँग माध्यमिक विद्यालयहरू मात्रै 8वटा छन्, आधारभूत विद्यालयहरू धेरै छन्, ती सबैलाई चाहिँ हामीले चाहिँ प्राइभेट बोर्डिङहरू जस्तै अब चाहिँ शिक्षालाई चाहिँ के अरे स्तरोन्नति गर्नको निमित्त, शिक्षालाई चाहिँ गुणस्तरीय दिनको प्रदान गर्नको निमित्त चाहिँ हामी त्यतापट्टि पनि लागेका छौँ। त्यसलाई पनि हामीले आफ्नो घोषणापत्रमा उल्लेख गरेका छौँ। सँगसँगै हामीसँग सबैभन्दा ठुलो समस्या भनेको खानेपानीको समस्या छ। खानेपानी दसैँवटा वडामा समस्या छ। हामी पहिलो हाम्रो बैठकको पहिलो एजेन्डामा नै हामी खानेपानीलाई 5 वर्षभित्र सम्पन्न, क्रमशः सम्पन्न गर्ने कुरामा हामीले प्रतिबद्धता जनाएका छौँ र जहाँ जहाँ मुहानहरू छ, खानेपानीको मुहान छ, त्यो खानेपानीको मुहानलाई संरक्षण र सम्वर्धन गरेर एक घर एक धाराको अवधारणा अनुसार हामीले त्यो पनि उद्घोष गरेका छौँ भने जहाँ जहाँ खानेपानीको मुहानहरू छैन त्यहाँ डिप बोरिङ गरेर भए पनि हामी जनतालाई सरल र सुलभ ढङ्गबाट खानेपानी खुवाउने कुरामा पनि हामी प्रतिबद्ध छौँ। त्यस्तै हामीसँग रहेका धेरै खोला नालाहरू छन् जसले धेरै यहाँको जग्गा जमिनहरू कटान गरेर चाहिँ बाँझो बनाएको अवस्था छ। त्यसलाई हाम्रो 5 वर्ष कार्यकालमा चाहिँ हामीले त्यसलाई व्यवस्थित ढङ्गले, वैज्ञानिक ढङ्गले चाहिँ सर्वे गरेर त्यसलाई तटबन्धन गरेर ती बाँझो जग्गाहरूलाई चाहिँ उर्वरा शक्ति बनाउने कुरा पनि हाम्रो प्रतिबद्धतामा छ। त्यस्तै थुप्रै हामीसँग अन्य पनि सामाजिक संस्थाहरू छन्। यी सबै सङ्घ संस्थाहरूलाई चाहिँ हाम्रो तर्फबाट हामीले सहयोग गर्दै सबै युवाहरूलाई पनि युवा सशक्तिकरण गर्नेतर्फ, महिलाहरूलाई महिला सशक्तिकरण गर्नेतर्फ सबै वडाहरूमा चाहिँ के भन्छ सामुदायिक भवनहरू निर्माण गरेर सबै वडाहरूमा खेलकुद मैदानहरू एउटा एउटा वडामा एउटा एउटा खेलकुद मैदानहरू निर्माण गरेर अनि बजार केन्द्रित चाहिँ ठुलो एउटा रङ्गशाला निर्माण गर्ने, त्यहाँ स्टेडियमहरूको निर्माण गर्ने लगायत हामीसँग अन्य थुप्रै योजनाहरू छन्। त्यो योजनाहरू चाहिँ मैले घोषणापत्रमा उल्लेख गरेको छु र यिनै कुराहरू हो मेरो मूल एजेन्डाको रूपमा।
चुनाव हुनुभन्दा अगाडि अथवा निर्वाचन हुनुभन्दा अगाडि चाहिँ राजनीतिक प्रतिनिधिहरूले विभिन्न आश्वासनहरू बाँड्ने, प्रतिबद्धताहरू गर्ने क्रम हुने गर्दछ र यो ठाउँको सन्दर्भमा अघि तपाईँले पनि समस्या ल्याइहाल्नुभयो। समस्याको रूपमा चाहिँ निर्माणाधीन अवस्थामा रहेको देवीझोडा अथवा खयरघाडी पुल निर्माणाधीन अवस्थामा रहेको, अनि त्यस्तै गरी जुन खतम खोलामा पनि पुलको कुरा गर्नुभयो, पुल निर्माण नहुँदाको अवस्था यो छुट्टै प्रान्त जस्तो अथवा छुट्टै आउँदाखेरि केराबारी गाउँपालिका चाहिँ छुट्टै रहनुपर्ने जस्तो अवस्था छ। यो विगत लामो समयदेखि तपाईँहरू यो क्षेत्रको व्यवसायी पनि हुनुहुन्छ, यहाँहरूले नै क्रसर पनि उद्योग सञ्चालन गरिरहनु भएको छ। एक हिसाबले हेर्ने हो भने पहिले नै निर्माण भइसक्नुपर्ने जस्तो लाग्छ, तर अहिलेसम्म हुन नसक्नुको कारण के हो र यसलाई द्रुत गतिमा अगाडि लानको लागि र सँगसँगै यस्ता खाले कामहरूलाई अहिलेको दिनमा तपाईँ निर्वाचित भइसके पछाडि, तपाईँको पार्टी निर्वाचित भइसके पछाडि, विजय भइसके पछाडि यसलाई विश्वासिलो तरिकाले अथवा जनताहरूले के आधारमा विश्वास गर्ने?
धन्यवाद, यहाँले महत्त्वपूर्ण क्वेसन उठाउनुभयो, जुन क्वेसनले चाहिँ मलाई अहिले यो निर्वाचनको समयमा पीडा दिइरहेको छ। मैले यहाँलाई के अनुरोध गरौँ भने जो क्रसरको उद्योगको कुरा उठाउनुभयो, यो क्रसरको सन्दर्भमा मैले भन्नै पर्ने हुन्छ। यो क्रसरमा खास गरिकन नेपाली काङ्ग्रेसका साथीहरू जो 90% उनीहरूको सेयर छ, 10% जम्मा सेयर मेरो छ। उहाँहरूले तत्कालीन जति बेला यो मुलुकमा चुनाव भएको थिएन, यो मुलुकमा जनप्रतिनिधिविहीन अवस्था थियो, त्यति बेला गाउँ विकास समितिमा चाहिँ दलका नेताहरूको हालिमाली थियो। दलका नेताको हालिमाली भन्दा हाम्रो पार्टीको नेता पनि त्यहाँ जानुहुन्थ्यो, तर पनि भुरे टाकुरे दलका नेताहरूको हालिमालीको भएको कारणले उद्योगहरू स्थापना गर्न उहाँहरूले दिनुभएको हो। अनि मलाई त पछि साथीहरूले प्रस्ताव गरेर एउटा पार्टनरको रूपमा 10% सेयर दिनुभएको हो। त्यो 10% सेयर जो मैले अहिले खाइराखेको छु त्यसको पीडा मैले कति भोग्नु पर्यो भन्ने कुरा मैले अहिले निर्वाचन समय बुझेको छु। यो वास्तवमा यो प्रश्न र यो तिर चाहिँ नेपाली काङ्ग्रेसका उम्मेद्वार रोहित कार्कीलाई जानुपर्ने, अन्य साथीहरूलाई जानुपर्ने, तर यसको सबैभन्दा ठुलो मार र पीडा मलाई परेको छ। मैले सबै जनताहरूको अगाडि, आदरणीय जनसमुदायहरूको अगाडि मैले के प्रतिबद्धता व्यक्त गरेको छु भने आवश्यक पर्छ जनताको हित विपरीत छ भने म त्यहाँ पुगिसके पछाडि त क्रसरहरू पनि बन्द गर्न म तयार छु। मैले आफ्नो सेयर पनि म आवश्यक पर्छ भने फिर्ता लिन तयार छु, होइन भने हामी त्यहाँ पुगिसके पछाडि नीति नियमहरू बनाएर एउटा वैज्ञानिक ढङ्गबाट कति खन्न उत्खनन गर्नुपर्ने हो, कति माल कति घनमिटर निकासी गर्ने पैठारी गर्नुपर्ने हो, त्यो कुरा व्यवस्थित गरेर गाउँपालिकालाई उच्च ढङ्गले चाहिँ कर असुल गरेर गाउँपालिकाको हितमा, त्यहाँको के अरे किसानहरूको हितमा हुने गरिकन त्यसलाई व्यवस्थापन गर्ने कुरा मेरो घोषणापत्र पनि छ र मैले टोल टोलमा जनताहरूको बिचमा पनि बोलेको छु र अहिले तपाईँहरूको बिचमा, मिडियाको बिचमा पनि म त्यो उद्घोष गर्न चाहन्छु। सँगसँगै यो टापु छ, अलग छ भन्ने कुराहरू आयो। हिजो गाउँ विकास समिति हुँदाखेरि गाउँ विकासमा बजेट थिएन, अधिकार थिएन। अहिले जे भएको छ त्यो पनि गाउँ विकास समितिमा एमालेको मान्छेहरूको नेतृत्व भएको कारणले, म जिल्ला विकास समितिको सदस्य भएको नाताले हामीले जिल्ला केन्द्र गरेर अनेक ढङ्गबाट जे कामको थालनी गरेका छौँ त्यसलाई पुरा गर्ने कुरामा म अब त्यहाँ जाँदैछु। म त्यहाँ विजय भएर जाने कुरामा निश्चित छ, सुनिश्चित भएको छ, किन जनताहरूको मत र अभिमतले त्यो कुरा मैले बुझेको छु र म त्यहाँ गइसकेपछि त्यो अधुरा योजनाहरूलाई पुरा गर्ने कुरामा म दक्षचित्त लाएर दृढ छु। र अर्को कुरा, यो देवीझोडा र यो खैरघारी जोड्ने कुराको यो पहिलो वर्ष नै म त्यहाँ पुल बनाएर यो दुई ठुलो वार्डलाई एक ठाउँमा जोडेर ठिक क्षेत्रमा, ठिक सेन्टर भूभागमा चाहिँ वडापालिका निर्माण गरेर बनाएर अनि केराबारी गाउँपालिकासँग लिङ्कअप गर्ने कुरामा, नजिक बनाउने कुरामा नि मेरो
हामी यो काट्छौँ, यो यसलाई काट्छौँ कि फेरि दाइको ल दाइको फेरि त्यहीँदेखि कन्टिन्यू गर्नु।
त्यसो भने तपाईँ यदि विजयी हुनुभयो भने यदि जुन क्रसर जुन उद्योगले भनौँ न चाहिँ खोलालाई अझ गहिरियो भन्ने जनताको गुनासो छ, यदि तपाईँ विजयी हुनुभयो भने यो कुरालाई तपाईँ जनताको आवश्यकता अनुसार र यो क्षेत्रको समृद्धिको लागि अथवा यो क्षेत्रको संरक्षण गर्नको लागि तपाईँ अगाडि बढ्नुहुनेछ।
अगाडि बढ्ने मात्रै होइन, म त्यहाँ पुगिसके पछाडि पहिलो एजेन्डा नै मेरो त्यो हुनेछ। र खदम खोलामा जे अवस्था अहिले भइरहेको छ, त्यहाँको जुन दुर्गति अहिले देखिरहेको छु, म आफै पनि मेरो मन रुन्छ। किनभने त्यो खोला भनेको त्यही खोलाको म पानी खाएर, त्यही खोलामा जन्मेर, त्यही खोलामा हुर्किएर मेरो जीवनको उत्तरार्ध अहिले भइरहेको छ। यस्तो अवस्थामा त्यो खोलाको दुर्गति हेर्न म सक्दिनँ, मेरो टिमले पनि हेर्न सक्दैन र मेरो पार्टीले पनि हेर्दैन। त्यस कारणले हामीले प्रतिबद्धता घोषणापत्र पनि गरेका छौँ। त्यो खदम खोलालाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी त्यसलाई नियम कानुनभित्र ल्याउन सकिन्छ।
र जनताको हितमा, त्यहाँको किसानहरूको जग्गाको हितमा, त्यहाँको सिँचाइ गर्ने सिँचाइलाई असुविधा नहुने गरिकन के गर्न सकिन्छ, हामी सबैको राय सल्लाह लिएर त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्ने कुरामा मैले अघि पनि भने, मैले टोल टोलमा बोलेको छु, टोल टोलको कार्यक्रममा बोलेको छु, मैले मिडियाको बिचमा पनि म बोलिराखेको छु र भोलि कसैलाई पनि गुनासो सुन्ने अवसर म दिने छैन। यस्तो त्यस्तो दिनु पर्यो भने मैले के गर्नुपर्छ, मैले आफ्नो कुर्सी त्याग्नुपर्छ भने म तयार छु। तर मैले यस्ता व्यक्तिहरूलाई, यस्ता उसलाई चाहिँ म रोक्ने कुरा, नियन्त्रण गर्ने कुरामा म प्रतिबद्ध छु।
हस् त, कार्यक्रममा हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद। मलाई आज तपाईँहरूले यो कार्यक्रममा जुन बोल्ने अवसर दिनुभयो, यस्तो कार्यक्रममा फेरि पनि मेरो विजय उत्सवमा पनि यहाँहरूलाई म हार्दिक आमन्त्रण गर्छु र त्यो फेरि पनि आउने दिनहरूमा यस्ता अवसरहरू प्रदान गर्नुहोस्। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।